नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई लप्सीको गुलियो र पिरो मिक्स अचार यानि कि खट्टी मिठी अचार बनाउन सिकाउन जाँदैछु। जाडो महिनामा चाहिँ यो लप्सी आफ्टर दशैं तिहारपछि चाहिँ यो लप्सीको सिजन हुने भएकाले यसलाई बनाउन सजिलो छ। यसलाई बनाउनको लागि चाहिँ मैले यहाँ लप्सीलाई उसिनेर लिएको छु। यहाँ मैले मेथी, सौंफ, जिरा, यो चाहिँ चिनी हो। लप्सी फ्राई गर्नको लागि तेल, नुन, यो चाहिँ के भन्नु र, यो चाहिँ लप्सी पकाएको अमिलो धुलो हो, अमिलोको रस हो। यो खुर्सानीको पेस्ट भयो, बेसार भयो। अब लप्सीलाई सबैलाई चाहिँ यसरी नै बोक्रा केलाएर निकाल्नुपर्छ। तपाईले बोक्रै सहित पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बोक्रा निकालेर राखेको छु। लप्सीबाट निस्केको बोक्रालाई तपाईले फ्याँक्नु पर्दैन। यसलाई चाहिँ तपाईले यसमै सेलाइसकेपछि मिक्सरमा ग्राइन्ड गरेर यही अचारको पेस्टमा हालिदिनु भए पनि हुन्छ। नभए तपाईले यसलाई सुकाएर यसको अमिलो पछि बनाउन सक्नुपर्ने हुन्छ, जुन चाहिँ पछि हामीले अचारहरूमा राखेर खान सक्छौँ। अमिलोको धुलो बनाउन पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै लप्सीलाई केलाएर भ्याइसकेँ। यो बोक्रालाई चाहिँ नफालिकन घाममा सुकाउँदा पनि हुन्छ। मैले चाहिँ यसलाई अचारमा राखेको छैन, यसलाई चाहिँ मैले घाममा सुकाउन राख्दैछु। अब प्यान तातिसकेपछि मैले यहाँ चाहिँ तोरीको तेल लिएको छु। हामी चाहिँ हाम्रो घरमा चाहिँ प्रायः जस्तो अचार बनाउनको लागि चाहिँ तोरीकै तेल युज गर्छौँ। अब तोरीको तेल तातिसकेपछि यसमा चाहिँ मेथी, अघि नको मेथी, जिरा र सौंफलाई फुराउने। यसलाई चाहिँ राम्रोसँग डढ्ने गरी फुराउनु पर्छ। धेरै डढ्यो भने नि तितो हुन्छ। यसलाई चाहिँ ठिक्क फुराउनु पर्छ ताकि यसको काँचोपन चाहिँ जाओस्। मेरो तेलमा चाहिँ हल्का फिज निस्केको छ। यो चाहिँ तोरीको तेल धेरै तातेन भने फिज निस्किन्छ। मैले चाहिँ धेरै तताएको छैन। धुवाँ आउने गरी तातेन भने चाहिँ तोरीको तेलमा चाहिँ फिज निस्किन्छ। तपाईँले अरू तेलमा युज गर्दा नि हुन्छ। यसमा मैले बेसार राखेँ। बेसार राखेर एकछिन चलाइसकेपछि अघि उसिनेर केलाएर राखेको लप्सीलाई पनि मैले तेलमा राखेँ। यसलाई चाहिँ अब यो सबैतिर हुने गरी मजाले चलाउनु पर्छ, न त जुन भागमा चाहिँ हामीले चलाउँदैनौँ त्यहाँ चाहिँ लप्सी मुनिबाट टाँसिएर कालो हुन्छ, यानि कि डढ्छ। यसलाई चाहिँ राम्रोसँग चलाउने। एकछिन चलाइसकेपछि मैले यसमा राखेँ स्वादअनुसार नुन। नुन राखेपछि नि यसलाई राम्रोसँग चलाउनु पर्छ ताकि नुन सबैतिर लागोस् भनेर। नुन राखेर चलाइसकेपछि मैले यहाँ खुर्सानीको पेस्ट राखेँ। यो चाहिँ मेरो खुर्सानीको मात्र पेस्ट नभइकन खुर्सानीकै अचार हो, जसमा चाहिँ मैले नुन, कागतीको रस, अदुवा, लसुन सबै राखेर बनाएको छु। तपाईँले चाहिँ यसमा धुलो खुर्सानी भए धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो खुर्सानीको अचारको रेसिपी चाहिन्छ भने मेरो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। सबै चिज राखिसकेपछि अब यसमा राख्ने चिनी। चिनी चाहिँ किन धुलो भन्नु होला भनेदेखि मेरो चाहिँ घरमा यो पाउडर चिनी यानि चिनीलाई चाहिँ मैले मिक्सरमा ग्राइन्ड गरेर राखिरहेको थिएँ, त्यही चिनी नै मैले युज गर्दैछु। तपाईँले चाहिँ यसमा नर्मल चिनी पनि युज गर्न सक्नुहुन्छ। चिनीलाई सबैतिर लाग्ने गरी मजाले चलाउनु पर्ने हुन्छ। जब चिनी पग्लिँदै जान्छ हाम्रो अचारमा चाहिँ झोल पनि निस्किँदै जान्छ। ल हेर्नुहोस् त, तेलको फिज गइसकेको छ र मजाले झोल निस्किँदैछ यसमा चाहिँ। अब अघि उसिनेर राखेको बाँकी भएको चाहिँ अमिलोको रस पनि मैले राखेँ, जुन चाहिँ लप्सी उसिन्दाखेरि जति पानी राखेको थिएँ मैले त्यो पानी सुकेर घटेर यति भएको हो। यसलाई चाहिँ नफ्याँकिकन लप्सीमा राख्यो भने अमिलो अझै बढी हुन्छ, जसले चाहिँ ग्रेभी बनाउन मद्दत गर्छ। अब यसलाई चाहिँ राम्रोसँग चलाएर एकैछिन पाक्न छोडिदिने। यसलाई चाहिँ धेरै पकाउनु पर्दैन किनभने हाम्रो लप्सी अलरेडी उसिनेर पाकिसकेको छ। यसमा चाहिँ मसला राम्ररी लागोस् भनेर मात्रै एकछिन पकाउने हो। 1-2 मिनट छोडिदिइसकेपछि हाम्रो लप्सीको अचार चाहिँ एकदमै हेर्नुहोस् त, यहाँ खाउँ खाउँ लाग्ने बनिसकेको छ। अब यतिको भइसकेपछि ग्यासको फ्लेम अफ गरिदिने र यसलाई साइडमा राख्ने। ल हेर्नुहोस् त, यो चाहिँ लगभग 25 मिनटपछि मैले अचार चेक गर्दाखेरि चाहिँ यतिको बाक्लो भइसकेको छ। यो चाहिँ अझै पनि सेलाइसकेको छैन। यसलाई चाहिँ पुरै पुरै सेलाइसकेपछि मात्रै बट्टामा राख्नुहोला। तपाईँहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला।
आशा छ तपाईहरुले पनि यस्तै रेसिपी बनाएर ट्राई गर्नुहुन्छ।